ल आज चाहिँ हामी हैन छयाङदेखि पुखुवा बजार हुँदै कागुवा झर्ना धुवाछाँगा जाने। मेरो केटाहरू यता छ, सुरज साह्रै लजाइरहेछ हैन आज। यहाँ छ है सरोज चाहिँ, अनि विमला चाहिँ अघि गइसकेको छ। अब हेरौँ न आज बाटोमा के के हुन्छ हैन, सबै देखाउँछु। अनि धुवाछाँगा पनि म तपाईँहरूलाई देखाउँछु है। हामी हिँड्ने बाटो चाहिँ यस्तो छ। ल यहाँ चाहिँ कटहरको बोट रहेछ, मजाले फलेको रहेछ, तर अलिक सानो सानै रहेछ, छिपेको छैन। त्यो माथि अलिअलि सेतो देखिएको त्यो चाहिँ केराबारी होइन, तल चाहिँ छ अरुण हाइड्रो पावर छ, त्यो पुखुवा पारिपट्टि हामी त्यतै जानुपर्ने। यो पर देखिएको चाहिँ अलैँची बारी, धन्न यता चाहिँ असिनाहरूले होइन खासै बिगार गरेन रहेछ, ठिक ठिकै रहेछ अलैँची। अनि यो देखिएको चाहिँ वन केरा, तर यो भित्र चाहिँ होइन गेडै गेडा हुन्छ यो केराको चाहिँ, तर गुलियो चाहिँ गुलियो हुन्छ। हिजो अस्ति मैले नै खाएको थिएँ होइन, के को हो कुनै औषधि हुन्छ भन्नुभएको थियो, अनि एउटा मात्रै खाएँ र भित्र गुदी गुदी हुँदो रहेछ। ल एकछिन यहाँ बिसाएको बल्ल बल्ल विमलालाई पनि भेटियो, अघि अगाडि अगाडि कुदेको थियो होइन, अहिले चाहिँ भेटियो। जाउँ न त अब, जाउँ। घाम लागिरहेछ अहिले। त्यो फेरि सुरज है लाजले होइन अगाडि गइरहेछ, त्यसलाई म है एकछिन भेटेर त्यसलाई पनि साह्रै ह्यान्डसम केटा छ होइन, त्यसलाई पनि म क्यामेरामा चाहिँ देखाउँछु। यो कोपिलाहरूकै हो सन्तोष भेना? ए अहिले चाहिँ 11 साढे भइसकेछ होइन, एकदमै तातो घाम छ। यहाँदेखि चाहिँ बाटो राम्रो रहेछ। अहिले हामी चाहिँ सिम्बले चौतारा आइपुग्न लागेको। यहाँ चाहिँ अलिक शीतल रहेछ है। हामी किन यति छिटो हिँडेको भन्दाखेरि चाहिँ होइन, अगाडि हाम्रो भाउजूहरू हुनुहुन्छ नि त, भाउजूहरू अघि गइसक्नु भएको छ, अनि भेट्नुको लागि हामी चाहिँ कुदेको यहाँ चौतारा। हामी बिसायौँ न, यति ठुलो छ सिम्बल। किन हाँसेको त्यति साह्रो?
मलाई लाज लागिसक्यो, घरिको मात्रै भिडियो गरेँ।
सरोज के छ हौ अनि, ठिक छ होइन? आज हामी कति बेला फर्किनु अरे? 3 बजीतिर। ल आज चाहिँ घरमा होइन छिट्टै फर्केर गएर चाहिँ सुँगुरको मासुसँग होइन भात डन्काउनु पर्नेछ। अनि रोटी पनि आज खाइयो बिहानै। साउने सङ्क्रान्ति हो नि त, साँच्ची मैले त भन्नै बिर्सेछु होइन। आज चाहिँ साउने सङ्क्रान्ति, साउन 1 गते है। हाम्रो गाउँतिर चाहिँ साउने सङ्क्रान्तिमा रोटी होइन अनि मासुहरू खाने गर्छ नि त। अघि हामीले रोटी चाहिँ खाएको बिहानै पोलेर, आमाले पोल्नु भएको थियो।
हेलो,
अनि मासु चाहिँ बेलुका खाने, रोटी चाहिँ अघि खाएको होइन।
म घरमा काम गरिरहेको थिएँ
भात खाएर हामी चाहिँ पुखुवातिर हिँडेको।
अहिले ओह्रालो तिमीहरू।
यस्तो छ बाटो।
धड्कन सुरज लेल्पा भाउजूहरू।
ओइ सुरज, केटो चाहिँ तल ढुङ्गामा गएर होइन बसिरहेको छ, अघि कुदेर आएको थियो। यहाँ तल चाहिँ अब कटहरको बोट छ होइन। अब पुखुवामा घनेन्द्र दाजु काम गर्नुहुन्छ नि त, एउटा कटहर चाहिँ लगेर जाने, त्यहाँ पुऱ्याइदिनु पर्ने छ कि छैन है, तर कटहर चाहिँ। जाउँ न त, जाउँ। कटहर लाने होइन त, कसलाई लगिदिने अरे? घनेन्द्र दाजुलाई।
जाउँ।
यहाँ चाहिँ असारे फुल रहेछ, एकदमै दामी देखिरहेछ। अब हामीले कटहर टिपेर लानुपर्ने होइन, लगेर जानुपर्ने चाहिँ ऊ त्यहाँ हो। कटहरको बोट चाहिँ यो हो, सानो चाहिँ कता हो, हो, यो चाहिँ कटहरको बोट छ कि छैन फलेको होइन, फलेको जस्तै देखिरहेछ। चढ्नै नसकेको कि? चढ न यार, कस्तो केटा। म चढौँ त? यसरी चढ्ने क्या केटा हो, कस्तो यार, अलिकति पछाडि छ रहेछ ल। मेरो पनि चढ्नु हुँदैन कि।
यसो
गर्ने होइन।
ओइ, ओइ, ओइ। त्यस्तो अनि यसो, तर यसरी घटाउँथ्यो होइन? गाई चाहिँ यसरी घटाउँथ्यो हो। चढ्यो, चढ्यो है हाम्रो गाई चढ्नु सफल, चढ्नु सफल भयो होइन?
यसरी चढ्ने होइन? कुन चाहिँ छिप्पेको छ अरे?
त्यो होइन झार्खण्ड, यो तल होला, यो छिपेको है।
तलको चाहिँ?
कि कुन लाने?
तलको त होस् है।
हो।
यो ठिक छ हौ।
म आएँ त्यसो भने।
आऊ न, तान्छु ल।
तान्नु त अलि मलाई सक्दैन होला।
सुरजलाई पनि देखाउ न त अनि कहिले काहीँ।
मलाई देखा भाइ, म चढ्नु आँटेको। यो मैले मलाई म पक्कै। र मेरो मोबाइल खोइ छ है। तान त।
उही, पेन्ट त कालै भएको त यहाँ। कुन चाहिँ? हेलो गाइज, परको चाहिँ पुखुवा बजार है। एकदमै मिठो हावा चलिरहेछ अहिले यहाँ। कपाल उडाइरहेछ। यता हाम्रो सुरजलाई अहिले चाहिँ है ह्यान्डसम देखाएको छ है अघिभन्दा। पुरा इन्डियाको हिरो होइन, सलमान खान भन्दा चाहिँ कम्ती देखेको छैन है। कस्तो शीतल हावा यार। सुरजले बोक्ने? जाउँ न त।
जाउँ है।
ओ सुरज, यो कटहर बोकेको?
अनि।
ठिक छ नि, हलुकै छ।
जान्छै हल्का छ।
एकदमै रमाइलो भइरहेछ होइन। अलिअलि घाम चाहिँ लागिरहेछ, तर शीतल हावा पनि चलिरहेछ। पारिपट्टि अलैँची त है। कहाँबाट? घनेन्द्र दाजु, मलाई थाहा छ नि।
अस्तिको अर्कोमा भएको हो।
अस्तिकोमै छ।
10,000 सेकेन्ड ह्यान्ड हो।
असरे फुलहरू यत्तिकै फुलिरहेको छ। मेरो चस्मा पो कहाँ राखेँ यार? चस्मा लाउनु मन लाग्यो। ए, कस्तो ढोके यार। मैले चस्मा कहाँ राखेको छु? यहाँ तल चाहिँ भाउजूहरूले पर्खिने भनेको थियो अरे यहाँ चौतारामा। हुनुहुन्छ कि हुनुहुन्न, कि गइसक्नुभयो कि कोनि। ल भाउजूहरू त, हजुर। पर म देखाउँछु। त्यो तल रोड देखिरहेको छ नि, त्यो माथिल्लोपट्टि ठुलो डाँडा छ क्या।
अहिले बनाएको?
ल। दिदी र भाउजूले चाहिँ यहाँ पर्खिने भनेको थियो होइन, तर गइसक्नु भएछ कुखुवातिरै। म त बोक्दिनँ। मैले बोक्नु?
झोलामा लग ल।
ठिक छ। आ, झोलामा नि?
मेरो त फेरि अर्को तान्छ।
एउटा जुनै भने मैले बोकिदिएँ।
तर म देख्छ यार, म।
यसरी बोकिहाल्छु हौ म त।
तल्लोबाट जानु सक्छ?
चिप्लो छ नि।
म चाहिँ पेन्सनले चिप्लेर गएको छु।
समाइहाल्छौँ नि। ल, हामी बेन्दोक्सा पुल पुग्नै लागेको।
यहाँ पुल चाहिँ मजाको बनाएको नि। सेवा के सेवा। उ तल देखिएको त हो नि मेनरक्सा पुल यो चाहिँ। अनि ठुलो गहिरो पो छ त त्यो त। सरोजको दाजु चाहिँ अहिले रुममा छैन रहेछ, उता बजारतिर जानुभएको छ। हामीले चाहिँ त्यहीँ दाइ बस्ने कोठामा छोडिराख्ने यो कठर चाहिँ। अनि हामी उता पारिपट्टि हाइड्रो पावर हुँदै धुवाछाँगा जाने। अति हल्लिन्छ त हौ क्यामेरा त। साइलोलाई थाहा छ त, साइलो अस्ति पुगिराखेको होइन। केटाहरूले जङ्गल बाटो पनि हिँडायो, यहाँबाट चाहिँ अलिक छिटो पुग्दो रहेछ नि त। केटाहरूलाई थाहा छ क्या सर्टकट बाटोहरू पनि। ल यस्तो झुडी पो रहेछ त यार। के भयो? जाउँ न, जाउँ। अस्ति पुगेको होइन त साइलो त दाजु कोठामा पुगेन अस्ति? अँ थाहा छ नि। एत्तेरिका कठर पनि बोकेको होइन, कस्तो गर्मी पो आयो त।
भोलि यो पो
अह
नेट त हो त्यसो के पो आउँछ
भलिबल खेल्ने ठाउँ चाहिँ कता हो जानुपर्ने?
अनि केमा छ त नि अर्को
यत्तिकोमा त है
कत्रो हो त।
भलिबल खेल्ने ठाउँ रहेछ यहाँ। घनेन्द्र दाजुको रुम चाहिँ यही हो होइन, यहीँ हामीले कठर छोडिदिइराखेको छौँ। अब चाहिँ हामी उता पारिपट्टि जाने। अह खच्चडहरू पनि चलिरहेको रहेछ,
कराउँदैन
कराउँदैन।
जाउँ न।
एकछिन ल कपाल भिजाउँ न अलिअलि। जाउँ हेर न अगाडि हेर न, जाउँ न।
होइन हो त पाउँछु नि।
पौडी खेल्ने ठाउँ चाहिँ होइन होला है त्यो।
हो त।
पौडी खेल्ने ठाउँ त्यही हो अनि।
एउटा फिल्ममा बनाउँछ नि कुनै कुनै देख्ने बनाउँछ नि त्यो।
हो
दाजु वाइफाई चाहिँ कहाँ छ?
अँ वाइफाई यहीँ छ नि।
यहाँ चलाउँ न वाइफाई चल्छ नि।
अँ वाइफाई चलाउनु मिल्छ नि, अहिले चल्दैन, स्लो चल्छ कि यहाँको वाइफाई। पोर्टेल हो फिटुवेल हो होइन, स्लो चल्छ क्या।
सबै चलाउँछ न।
एकछिन बस्ने हो केटा हो, बस्ने हो, बस।
कहाँ आउँदैन।
बिमला त गइसक्यो के हो? त्यसो भए त जाउँ हो, नबस्नु, पर्खिरहेछ बिमलाले। अनि कहाँ भाउजूहरू चाहिँ है, दिदीहरू कहाँ पुग्नुभयो?
पारी पुगेर हेर्नु होइन।
कुनको सामान होइन कपडा बुढा यहाँ देख्न।
दिदीहरू पनि जानुहुन्छ होला नि, सँगै जानुपर्छ।
खच्चडहरू त है भारी प्याक गरिसकेको रहेछ नि त।
पल्लोपट्टि जानु। के पल्लोपट्टि जानु।
के हो?
पर गइसकेको होइन कि को अरू तिनीहरू?
खोइ। खच्चड गनायो यार। कस्तो यिनीहरूको बिष्टा होइन, साह्रै गनाउँछ। हाम्रो यता पुखुवा वारीपट्टि पनि, हाम्रो गाउँपट्टि पनि होइन एउटा ट्र्याक्टर रहेछ। यहाँ पर चाहिँ पुखुवा बजार होइन, यहाँ धेरै घरहरू छ। भरे हामी उता धुवाछाँगा पुगेर फर्केर चाहिँ यतै आउने खाजा खाने। दिदीहरू यतै हुनुहुन्छ अरे?
पर जाने। पर
पुल नजिकै आइपुगेको हामी। अनि दिदीहरू चाहिँ उता पारिपट्टि पर्छ नि त भाउजूहरू भएको ठाउँमै। यता छ होइन त भाउजूहरू? आउँछ होला नि। एकछिन बसौँ न त यतै। दिदीहरू चाहिँ है खाजा खान जानुभएको रहेछ। एकछिन हामी यहाँ बस्ने। हामी चाहिँ यहाँ बिसाइरहेको, बिमला र म चाहिँ दुईजना हो, दुईजना केटाहरू चाहिँ पर पुगिसक्यो। भाउजूहरू पनि आइपुग्नु भएको छ होइन। अघि झरिहाल्नु भएछ नि त। रिजान, के छ अनि? के छ हौ सुब्रत? के छ? ल, अब चाहिँ भेट भयो, अब चाहिँ हामी सिधै धुवाछाँगातिर जाने।
झोला छोडिराख्नु न।
साइलो भन्नाले को? साइलो अगाडि गइसक्यो त, साइलो र सुरज छ। अनि तिमीहरू त अघि आइगएछौ त यार, हामीलाई किन छोडेको क्या?
छाता दियो?
अँ, ल्याएको छ। पुलमा आइपुग्यो। ए।
होइन, अनि के हो? दाजु?
के हो? रिङ्गटा चलेको के हो? यहाँ चाहिँ गाडी गुड्ने पुल पनि बन्दैछ होइन, पक्की पुल नै। अहिले चाहिँ काम रोकिरहेको छ। यहाँ पर चाहिँ घिर्लिङ छ होइन। यो पुल बन्नुभन्दा पहिला चाहिँ त्यही घिर्लिङको प्रयोग गरेर वारिपारि गर्थ्यो।
दुईटा केटाहरू त कहाँ पुगिसकेछ यार।
दाजु, दाजु।
ओइ। नकुद। ल कुद नि त। कुद न त। अहिले चाहिँ पुल तारियो यता पारिपट्टि। अब हामी हाइड्रो पावरतिर हिँडेको। अब हाइड्रो पावर यहाँ पर छ होइन, 900 मेगावाटको अरुणथाट हाइड्रो पावर। त्यहाँदेखि चाहिँ अब हामी लगभग 15 मिनटमा चाहिँ धुवाछाँगा पुगिहाल्छौँ। भाउजूहरू तल पुगिसक्नु भएको छ। यस्तो छ होइन, पुल पुग्नु आँट्दाखेरि चाहिँ मजाको सिँढी बनाएको छ। अनि यो चाहिँ होइन अब गाडी गुड्ने पुल होइन, हाम्रो छोयाङ जोड्ने पुल अथवा यता वालेङ जोड्ने, पुखुवा र यता पारिपट्टि जोड्ने पुल बन्दैछ होइन, गाडी गुड्ने पक्की पुल नै। किन हाँसेको भाइ? हामी चाहिँ यही हुँदै आएको, यो पुल तारेर पारिपट्टि पुखुवा बजार। अनि यो माथिको चाहिँ वालेङ होइन, त्यो डाँडा गाउँ छोयाङ उतापट्टि छ, हामी छोयाङदेखि आएको। अनि यो भनेको चाहिँ पुखुवा खोला यहाँ छ होइन, सानो आइरहेको छ। अनि यो चाहिँ याफूको फेदी होइन। अनि हामी जानुपर्ने यतापट्टि, यो सबै पुलको सामान हो। यस्तै छ होइन। आज चाहिँ हाम्रो गाउँबाट धेरैजना आउनु भएको रहेछ होइन। पुखुवा पारिपट्टि होइन, हाइड्रो पावर नजिकै आइसकेको। अनि अहिले चाहिँ ठ्याक्कै 12 साढे भइसकेको छ। अब 15 मिनटपछि चाहिँ हामी धुवाछाँगा पुग्छौँ। ओफ, गाडी गनायो होइन, गाडीमा मलाई यस्तो भमिट हुन्छ कि।
अगाडिको त्यो गाडी देखाउ न।
गाडी देखाउन भाइले भनेर होइन, गाडी देखाउन अरे त। रातो गाडी आएछ। कति गनाउँछ होइन, मलाई परै पर्दैन यो गनाएको चाहिँ। गाडीमा यात्रा गऱ्यो भने होइन म भमिट गरिहाल्छु है। गाडीमा यात्रा गर्नै हुँदैन मलाई, भमिट आइहाल्छ। अर्को पनि गाडी आयो। अझ गाडी चाहिँ कति धेरै आएको हो। अनिसको अनिस तेन्जिङ चिनेकै मान्छेको गाडी हो क्या, होइन रहेछ। अप्प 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 यार, कत्रो ठुलो ढुङ्गा हो। म हेर्दै डर लाग्दो छ त यार। आमामामा। यता बाटो हेरौँ कि ढुङ्गा हेरौँ भइरहेको छ यार। पानी पो छिट्का त, पानीको छिट्का त। ए, यस्तो डरलाग्दो भिरहरूबाट रोड ल्याएको छ। झरना घुम्ने क्रममा चाहिँ यहाँ पनि एउटा झरना रहेछ। यो ढुङ्गा छेउमा कुनामा रहेछ। यस्तो छ यो यहाँको झरना।
ठुलो यार। सानो झरना भए पनि एकदमै सुन्दर छ, तर यो स्थायी झरना होइन, अस्थायी। यो पछि हिउँदमा भने चाहिँ यो सुकेर जान्छ, यहाँ झरना हुँदैन, पानी हुँदैन। तर पनि अहिले चाहिँ बब्बाल बर्खामा चाहिँ बाढी आएको हुनाले चाहिँ बब्बाल दामी देखिरहेको छ है। अहिले हामी मेन रोडलाई छोडेर हामी कागुवा झरनातिर लाग्दैछौँ। कागुवा झरनातिर जाने रोड चाहिँ अलिक सानो छ, तर पनि गाडी गुड्ने रोड हो। यो केराबारी, यो पल्लोपट्टिको चाहिँ छोयाङ। र अहिले म चाहिँ यहाँ छु है। अब लगभग हामी झरनाको नजिक आइपुगिसकेका छौँ। ओ, झरनाको आवाज, खोलाको आवाज सुनिँदैछ हल्का। वाउ, झरना पनि देखियो। यस! यो देखिरहनु भएको चाहिँ धुवा छागा अथवा कागुवा झरना। यो चाहिँ सुशीला गाउँपालिका केराबारदेखि तलतिर र पुखुवा बजारदेखि अनि यहाँ पर लगभग 15 मिनट जति हिँडेपछि सजिलैसँग आइपुग्न सकिन्छ। यहाँसम्म आउनका लागि चाहिँ त्यस्तो केही अप्ठ्यारो बाटोहरू छैन। यदि तपाईँहरू यो ठाउँमा घुम्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। बाटो राम्रो छ, आउनु एकदमै अचम्मको छ, धुवै धुवा खालि होइन। म चाहिँ मोरङदेखि आएको होइन, त्यति टाढाबाट पनि यस्तो झरनामा, यति टाढो झरनामा, सङ्खुवासभा जिल्लामा होइन, यति टाढो झरना पनि म घुम्न आएँ। एकदमै राम्रो रहेछ। यदि तपाईँ पनि घुम्न चाहनुहुन्छ भने आउनुहोस्, तपाईँ यहाँ चाहिँ सजिलोसँग आइपुग्न सक्नुहुन्छ। तपाईँ केराबारसम्म गाडीबाट आउन पनि सक्नुहुन्छ। त्यसपछि लगभग 15 मिनट जति तपाईँ हिँड्नुभयो भने यो छागामा आइपुग्न सक्नुहुन्छ। हिउँदमा चाहिँ अलिक सानो हुने, तर बर्खामा चाहिँ ठुलो हुँदो रहेछ। यहाँ भ्रमण गर्नुको लागि चाहिँ हिउँदमा भन्दा पनि बर्खामा भने चाहिँ एकदमै ठुलो झरना देखिँदो रहेछ, सुन्दर झरना। तपाईँ पनि आउनुहोस्, बाटो राम्रो छ, रमाउनुहोस्, आनन्द लिनुहोस्।
आजको भिडियो विशेष गरी चाहिँ यही झरना देखाउनुको लागि थियो। हाम्रो डेस्टिनेसन यहीँसम्म थियो, तपाईँहरूलाई देखाइसकेँ। अब भने हामी घरतिर लाग्नेछौँ। अति नै बबाल झरना। अब के भन्नु, हाम्रो डेस्टिनेसन यहीँसम्म थियो। अब भने हामी घर फर्कनु पर्ने हुन्छ।